रवि लामिछाने चितवनको चाहिँ जिल्ला अदालतबाट हात हल्लाउँदै साधारण तारिकमा रिहा हुन्छन्। न्यायालयले न्याय दिन्छ भन्ने कुरामा म विश्वस्त छु। रवि लामिछानेले अन्त पनि बिराएका रहेनछन्। हेर्नुहोस्, नबिराउनु नडराउनु भने जस्तो उनी नबिराएकै कारणले गर्दाखेरि कहीँ पनि डराएको छैनन्। मुद्दा चल्दा चल्दै पनि यसरी जनतामा जान सक्नु भनेको चान्चुने कुरा हो भने के? मुद्दा चल्दा चल्दै हेर्नुहोस्, मुद्दा नचलेको बेलामा त गए ठिक छ, मुद्दा चल्दा चल्दै जनता आक्रोशित हुनु पर्यो भने खोइ त एउटा पनि सहकारी पीडितले त रवि लामिछाने सहकारी ठग भनेर त कोही पनि चाहिँ उनलाई चाहिँ तपाईँको चाहिँ त्यस्तो हरकत गरेका छैनन् त। उल्टो के भनिरहेछन् भन्दा सहकारी पीडितले समेत सरकारले हामीलाई पनि पीडा दियो, रवि लामिछानेलाई पनि पीडा दियो भनिरहेछन् सहकारी पीडितले पनि। भनिसके पछाडि रवि लामिछाने ज्यू अब तपाईँ नातिनुहोस्, अब यी भ्रष्टहरूको उडेर घुमेर नाकको डाँडै भाँच्ने गरी त्यो टुडी खेलमा राखेर हान्ने दिन आइसक्यो। उहाँले पहिले त्यही भन्नुभएको छ, अब त्यो दिन आयो, अब चाहिँ रवि लामिछानेले आत्तिनु हुँदैन।
भनेपछि यो सहकारी ठगीमा मात्रै मुद्दा भनेको मुद्दा कमजोर भएको,
कमजोर, एक तिहाई कमजोर भइसक्यो र उहाँलाई जबरजस्ती चाहिँ तपाईँको चाहिँ मुद्दा थुपारिएको हो भन्ने कुरा यहीँबाट प्रमाणित भयो। हेर्नुहोस्, मान्छेले के सोचेको थियो भन्दा अन्त त ठिकै हो, तर उनको गृह जिल्लामा चाहिँ उनका मतदातालाई पनि तर्साउने हिसाबले उनलाई चाहिँ व्यापक चाहिँ तपाईँको चाहिँ कसेर, हेर्नुहोस्, कसेर चाहिँ मुद्दा ठोक्छ है त्यहाँ। अरू पनि केही गर्न ठोक्न मिल्छ, सङ्गठित अपराध, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, अरू के के मिल्छ त्यो समेत ठोकेर चाहिँ रवि लामिछानेलाई ती चाहिँ पूर्वपक्ष चलान गर्ने हिसाबले चाहिँ यिनीहरूले गर्छन्। जुन निर्वाचन क्षेत्रबाट उनी निर्वाचित भएर आए भनेर चाहिँ मान्छेले चाहिँ अड्कल गरिरहेको थिए, तर उनी निर्वाचित भएकै निर्वाचन क्षेत्रमा चाहिँ चितवने जनतालाई एउटा हर्ष उल्लास सहितको चाहिँ तपाईँको चाहिँ वातावरण सिर्जना हुने स्थिति देखियो। त्यसले गर्दा अब अरू कुरा चाहिँ हामीले चाहिँ न्यायपालिकालाई छोडिदिनुपर्छ। चितवनको जिल्ला न्यायाधीशले अब आफ्नो विवेक प्रयोग गर्नुहुन्छ, हाम्रो आफ्नो इथिक्स प्रयोग गर्नुहुन्छ र कानुनी राज्य र विधिको शासनलाई उहाँले पूर्ण पालना गर्नुहुन्छ, हामी त्यो अपेक्षा गर्छौँ। अब सहकारी ठगी र सङ्गठित अपराध भनिसके पछाडि अब पहिलो कुरो त उहाँहरूले जुन ढङ्गले राजनीतिक परिषदको आधारमा चाहिँ सूर्यदर्शनमा चाहिँ सम्पत्ति शुद्धिकरणको कुरा पनि श्रीमतीको चाहिँ तपाईँको चाहिँ समेत हेर्नुहोस् 67 सालदेखिको सम्पत्ति खोजबिन गरेर, जबकि विवाह नै भएको छैन, रवि लामिछानेसँग निकिता पौडेलको नाता नै जोडिएको छैन 67 सालमा भनिसके पछाडि चाहिँ उहाँहरूले त्यो गर्नुभयो राजनीतिक परिषदको आधारमा। अर्को सम्पत्ति रोक्का गर्नुभयो। हेर्नुहोस्, यस्तो गम्भीर प्रकृतिको चाहिँ उहाँहरूले चाहिँ यो सजाय गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सङ्गठित अपराध भने पनि चाहिँ उहाँहरूले सहकारी ठगी भने पनि जब चितवनको सहारा सहकारी कतापट्टि छ, पूर्वपट्टि हो कि पश्चिमपट्टि हो कि उत्तर दक्षिण कतापट्टि हो, कुन चोकमा हो भन्ने कुरा नै रवि लामिछानेलाई थाहा छैन भने, उनले त्यहाँ पाइलै टेकेको छैन भने चाहिँ सहकारी ठग्यो सहकारी ठग्यो भनेर यो चाहिँ तपाईँको चाहिँ डम्फु बजाइरहनुको कुनै अर्थ छैन, झ्याली पिटिरहनुको कुनै अर्थ छैन। न्यायालयले न्याय दिन्छ, न्यायालयले न्याय दिन्छ भन्ने कुरामा म विश्वस्त छु। यति भनिरहँदाखेरि मैले न्यायालयलाई दबाब दिन खोजेको पटक्कै होइन र हामीले दबाब दिएर न्यायालयको न्यायमा प्रभाव पार्न पनि हुँदैन। तर तपाईँलाई म एउटा हिजो नै आएको समाचार थोरै पढेर सुनाउँछु कि नेकपा एमालेको सचेतक, प्रमुख सचेतक महेश बर्तौलाले चाहिँ तपाईँको चाहिँ के भन्नुभएछ भन्दा, मैले कान्तिपुरमा चाहिँ तपाईँको समाचार भन्दैछु, तपाईँलाई पढेर जस्ता तस्तै सुनाउँछु। न्यायाधीशले तथ्य प्रमाणमा आधारित नभई बहकिएको भिडबाट निर्देशित भएर फैसला गर्न थाले भनेर यसरी उहाँले बोल्नु भएको छ। यो त यति गैर जिम्मेवारपूर्ण कुरा हो नि, यो त न्यायालयमाथि प्रत्यक्ष हस्तक्षेप हो। हेर्नुहोस्, यो त भन्नै पाइँदैन। हेर्नुहोस्, उहाँले के भन्न पाउनुहुन्थ्यो भन्दा न्यायाधीशज्यूहरूले सत्य तथ्य के हो मसिनो गरी चाहिँ अध्ययन गरेर यसको फरफारा गर्नुपर्छ भनेर उहाँले भन्न पाउनुहुन्थ्यो। तर न्यायाधीशमाथि नै धावा बोल्ने हिसाबले, भोलिका निर्णय नै प्रभावित गर्ने हिसाबले चाहिँ उहाँले जुन ढङ्गले बोलिरहनु भएको छ, अब यसले चाहिँ तपाईँको चाहिँ मानहानि हुन्छ हुँदैन न्यायालयको। न्यायालयको मानहानि विरुद्धमा अब मुद्दा लाग्छ कि लाग्दैन उहाँहरूलाई चाहिँ? आम जनतालाई लाग्ने, उहाँहरूलाई मानहानिको मुद्दा लाग्छ कि लाग्दैन? हेर्नुहोस्, एउटा। दोस्रो कुरा, रवि लामिछानेलाई चाहिँ तपाईँको नाङ्गे झार बनाउँछु भनेर चाहिँ प्लेन चढेर घरि कास्की घरि रूपन्देही काठमाडौँ पुगेका वरिष्ठ अधिवक्तालाई मानहानिको मुद्दा लागेको छु सर्वोच्च अदालतमा। हेर्नुहोस्, 10,000 जरिवाना र 1 वर्ष कैदको हेर्नुहोस् सजायको माग गरेर चाहिँ तपाईँको चाहिँ मुद्दा परेको छ अदालतमा। किन भन्दा उहाँले के भन्नुभएको रहेछ भन्दा हरेक ठाउँमा चाहिँ बहस गर्दाखेरि काठमाडौँ जिल्ला अदालतको सन्दर्भमा त उहाँले टेलिभिजनमा गएर अन्तर्वार्ता दिनुभएको रहेछ कि रवि लामिछानेज्यूलाई 60 लाख धरोटीमा रिहा गर्ने काठमाडौँ जिल्ला अदालतका न्यायाधीशलाई बर्खास्त गर्नुपर्छ भनेर बोल्नु भएको रहेछ। यही शब्द रहेछ। अनि एउटा वरिष्ठ अधिवक्ताले त्यो कुन आधारमा टेकेर चाहिँ न्यायमूर्तिमाथि चाहिँ बर्खास्त गर्नुपर्छ भनेर त्यो हैसियत राख्यो के। हेर्नुहोस्, त्यस कारणले गर्दा मान्छेले पछि के भन्थे भन्दा सबै ब्यानर निकाल्थे, कति साहबको निर्वाचनको उम्मेदवार भएको ब्यानर निकाल्थे, कुन पार्टी भन्दा फलाना पार्टी, कुन जिल्ला भन्दा रूपन्देही जिल्ला, कति नम्बर क्षेत्र भन्दा यति नम्बर क्षेत्र, हेर्नुहोस् भनेर चाहिँ तपाईँको चाहिँ भोट माग्न गएकादेखि लिएर सबै कुरा निकाल्थे त्यहाँ। हेर्नुहोस्, भनिसके पछाडि मैले त्यही भएर पटक पटक के भन्छु भन्दा राजनीतिक दलहरूमा राजनीतिक इथिक्स हुनुपर्छ, पोलिटिकल इथिक्स हुनुपर्छ, व्यापारीमा बिजनेस इथिक्स हुनुपर्छ, पत्रकारमा चाहिँ तपाईँको चाहिँ पत्रकारिताको त्यो इथिक्स, प्रेस इथिक्स हुनुपर्छ। त्यो भएन भने न पत्रकारले सही सूचना सम्प्रेषण गर्न सक्छ, न अधिवक्ता अथवा चाहिँ न्यायाधीशहरूले सही निर्णय गर्न सक्छन्, न राजनीतिज्ञहरूले चाहिँ सही ढङ्गले देशलाई चलाउन सक्छन्, न व्यापारीहरूले चाहिँ तपाईँको चाहिँ व्यापार व्यवसाय चाहिँ देशको हितमा सबै कुरालाई चाहिँ तपाईँको चाहिँ आधार मानेर सबै कुरालाई हेरेर लेखाजोखा गरेर चाहिँ त्यो गर्न सक्छन्, न चिकित्सकहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो बिजनेस इथिक्स चाहिँ तपाईँको चाहिँ पुरा गरेनन् भने चाहिँ बिरामीले चाहिँ तपाईँको सही उपचार पाउन सक्छ। त्यस कारणले गर्दा यी सबै क्षेत्रका व्यक्तिहरूले आफ्नो इथिक्समा बस्नुपर्छ र इथिक्समा बसेर नै कुन क्षेत्रको कुन क्राइटेरिया हो भन्ने त संविधानमै तोकेको छ त, अनि किन आदेश दिनु पर्यो भने के अदालतको क्राइटेरिया के हो भन्ने कुरा उहाँहरूले लेखेकै संविधानमा छ होइन, ऐनमा छ होइन, नियमावलीमा छ होइन, भने किन आदेश दिनु पर्यो? आदेशको जरुरत किन पर्यो? अनि किन हप्कीदप्की गर्न पर्यो न्यायाधीशलाई? अनि किन राजीनामा आउनु पर्यो न्यायाधीशको? न्यायाधीशको विवेक प्रयोग गर्न पाउँदैन के भने आफै न्यायाधीश बन्न पर्यो, आफै राजनीतिज्ञ, आफै आफै न्यायाधीश बन्न पर्यो होइन। अब त्यो अनुकूल भयो भने फेरि उहाँहरूले हेर्नु कति चाहिँ तपाईँको चाहिँ पक्षपाती छ भन्दा आफ्नो पार्टीको नेताको श्रीमती हुँदाखेरि चाहिँ त्यहाँ हुलको आधारमा सत्ताको दबाबमा त्यो भएन अरे। हेर्नुहोस्, यता हुलको आधारमा उहाँले भनेको कुरो हो भने यता पनि त सत्ताको दबाबमा हो भन्छ नि त मान्छेले भोलि, भन्दैन? एकै दिनमा कसरी सफाचट भयो त? घरमै बसेको मान्छे किन फरार घोषणा गरियो? अनि कस्तो सेटिङ गरेर मिलाइयो होला त्यहाँ? एकै दिनमा चाहिँ बिहान तातो भात खाएर अदालतमा हाजिर भएको, बेलुका तातो भात खानलाई घरै फिर्ता भएको, हेर्नुहोस् दिनभरिमा काम तमाम भएको। अनि यस्ता चाहिँ जुङ्गामुठे वकिलहरू पनि कोही पनि त्यहाँ सहकारी पीडितको पक्षमा बहस गर्न नगएको। किन यस्तो भयो त? किन भयो त यो कुरा? अनि यहाँ पनि त जनताले भन्दैला नि त, यहाँ पनि जनताले प्रश्न गर्लान् यो चाहिँ के हो त, सत्ताको दुरुपयोग होइन त भन्यो भने के गर्ने? अनि मान्छे बेचबिखन गर्नेको सन्दर्भमा त्यस्तै भयो, त्यहाँ पनि प्रश्न गऱ्यो भने के गर्ने? अनि गगन थापाकै सामुन्ने बसेका धनराज गुरुङको सम्बन्धमा पनि प्रश्न गर्लान्, हेर्नुहोस् कुम जोडेर बसेका थिए दाजुभाइ, हेर्नुहोस्, अनि त्यहाँ पनि प्रश्न उठ्यो भने के गर्ने? त्यस कारणले गर्दाखेरि यो कानुन एक पाखे ढङ्गले चाहिँ प्रयोग गर्नु हुँदैन र राज्य शक्तिको दुरुपयोग गरेर कानुनका अङ्गहरू, न्यायिक अङ्गहरूलाई चाहिँ यो किसिमको हस्तक्षेप गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि म अझै पनि के कुरामा विश्वस्त छु भन्दा पोखरा, काठमाडौँ, रूपन्देही जिल्लाका जिल्ला न्यायाधीशहरूले गर्नुभएको निर्णय उहाँहरूले विवेक पुर्याएर गर्नुभएकै हो भन्ने कुरामा म विश्वस्त छु। तर पीडितले यो अलि बढी भयो भनेर चाहिँ माथिल्लो अदालतमा जाने व्यवस्था हाम्रो संविधानमै छ। त्यही भएर 3 तहको अदालत राखिएको छ। उच्चले पनि न्याय गरेन भने सर्वोच्च जाने पनि व्यवस्था छ। हेर्नुहोस्, त्यहाँ पनि जाने सुविधा रवि लामिछानेलाई छ। त्यो जो कोही 3 करोड नेपालीलाई छ, फेरि उहाँलाई मात्रै होइन, जो कोही 3 करोड नेपालीलाई छ। त्यस कारणले गर्दा उहाँ उच्च गइरहनु भएको छ। चितवनमा पनि त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ उहाँको सहकारी प्रकरणमा कहीँ कतै संलग्नता नदेखिएको प्रथम दृष्टिमै देखियो नि, पहिला त प्रथम दृष्टिमै त्यो देखियो,
नभए त अनुसन्धान भएको यति अगाडि मुद्दा अहिले आएर दर्ता हुन्छ।
अनि मुद्दा अहिले आएछ। त्यही भएर राजनीतिज्ञले भन्यो नि त अस्ति, कसैलाई चाहिँ 84 दिन अनुसन्धानकै निमित्त घुमाउनु पर्ने, हेर्नुहोस् है। अनि 84 दिन घुमाएर दुई दुई रात लगेर चितवनमा राखेर फाइल बनाउँदा पनि, त्यत्रो बयान लिँदा पनि अनि के फाइल बनाएको त्यो फेरि त्यसो भने के बयान लिएको, के फाइल बनाएको, अनि बयान लिएको र फाइल बनाएको नै चाहिँ त्रुटिपूर्ण अथवा चाहिँ मुद्दा लगाउनै नमिल्ने भइसके पछाडि अनि फेरि बनाउनु भनेर फेरि के चाहिँ बनाएर लगायो क्या फेरि। त्यस कारणले गर्दाखेरि हो यहाँ जनताले शङ्का गर्छन्, शङ्का गर्ने ठाउँ राज्यले दिनु हुँदैन। त्यस कारणले गर्दाखेरि चितवनमा रवि लामिछानेको सन्दर्भमा चाहिँ त्यो एकै दिनमा बहस सकिने किसिमको छ र उनी साधारण तारिकमा छुट्छन्। त्यस कारणले गर्दाखेरि वीरगन्जमा नै त्यही परिस्थिति हुन्छ र राजनीतिक भविष्यको हिसाबले भन्यो भने रवि लामिछाने झन् चम्किएर झन् उदाएर आउँछन्।
तर अहिले रवि लामिछानेलाई मुद्दा दर्ता प्रक्रिया हुँदै गर्दा पनि उनको अब यता संसद पद निलम्बन फुकुवा त भएको छैन। अब उनी संसद जानबाट रोकिएकै छन्। अब उनले कानुनी बाटो केही लिएलान् अथवा लिइसके, त्यतापट्टि छुट्टै विषय छ। अहिले उनको धार्मिक मठ मन्दिरमा एकदम धार्मिक मठ मन्दिरमा चाहिँ उन जाने क्रम बढेको छ। धार्मिक आस्थाप्रति धार्मिक विश्वास राख्नु भएको छ। अहिले रवि लामिछानेको मन्दिर डुलाइ धर्मप्रतिको आस्थामा हिँडिराख्नु भएको छ। यसले के देखाउँछ?
हेर्नुहोस्, यो देश निर्माण गर्ने शाहवंशी राजाहरू पनि देशलाई सङ्कट आइपर्दाखेरि मठ मन्दिरमा पूजाआजा गर्ने गर्थे। हेर्नुहोस्, त्यही भएर कतिपय चाहिँ मठ मन्दिरहरूमा देशलाई अनिष्ट आउँदैछ भने पसिना बग्नेदेखि लिएर अनेक कुराहरू हामीले भोग्दै आएका छौँ, देख्दै आएका छौँ। दोलखाको भीमसेनमा पसिना आएपछि अनिष्ट हुन्छ भन्ने प्रचलन थियो र त्यति बेला दरबारबाट चाहिँ रुमाल पठाइन्थ्यो र त्यो रुमालले चाहिँ पसिना पुछ्ने प्रचलन थियो।
दोलखा भीमसेन।
हेर्नुहोस्, अथवा सम्भव भयो भने राजा आफै जाने पसिना पुछ्ने, पुजारीलाई पसिना पुछ्ने आफ्नो उपस्थितिमा। हेर्नुहोस्, त्यो थियो, त्यो प्रचलनै त्यो चाहिँ हाम्रो धार्मिक सांस्कृतिक ऐतिहासिक। अब अहिले पनि राजा विभिन्न देशका चाहिँ मठ मन्दिरहरूमा अहिले पनि पूजा अर्चना गरिरहनु भएको छ। हेर्नुहोस्, घुमिरहनु भएको छ। रवि लामिछाने पनि अब अहिले चाहिँ पछिल्लो परिस्थितिमा पहिला पनि गएको देखिन्थे होइन, उनी टेलिभिजनमा हुँदा पनि। अहिले चाहिँ अलि बढी मठ मन्दिरतिर होइन के दशा गराएको हो कि होइन भनेर चाहिँ मठ मन्दिरतिर गएको चाहिँ देखिन्छ। राजा अघि अघि रवि पछि पछि जस्तो क्या। हेर्नुहोस्, अहिले यो मठ मन्दिरको दर्शन गर्नलाई चाहिँ क्या शक्तिपीठहरूको दर्शन, अझै भनौँ न शक्तिपीठको होइन, बटुक भैरव होइन चाहिँ तपाईँको लगायतका शक्तिपीठहरूको सङ्कटा लगायतका शक्तिपीठहरूको चाहिँ उहाँ राजा अघि अघि रवि पछि पछि त्यसरी दर्शन गरिएको देखिन्छ। अब यहाँ अर्को केमिस्ट्री के पनि मिल्छ भन्दा दुईवटा अर्को ढङ्गले मिल्छ। मैले तिनवटा कुरा गर्छु। एउटा यो राजा अघि अघि रवि पछि पछिको कुरा, शक्तिपीठको दर्शनको कुरा। दोस्रो चाहिँ राजा पनि एमाले र काङ्ग्रेसबाट धोका पाएको। हेर्नुहोस् है, 5 बुँदे सहमतिमा धोका दियो यिनीहरूले। 5 बुँदे सहमतिमा सक्रिय राजतन्त्रको अन्त्य भन्ने कुरा मात्रै हो, राजतन्त्रको अन्त्य भन्ने कुरा छँदै छैन। हेर्नुहोस्, तर उहाँले के गरिदिनु भन्दा सक्रिय राजतन्त्रको अन्त्य भनिरहँदाखेरि चाहिँ राजतन्त्र रहिहाल्छ, मैले दरबार छोड्न पर्दैन पर्ने होइन, किन जनताको छोरछोरी मार्ने भनेर उनले चाहिँ तपाईँको चाहिँ जनताको नासो जनतालाई सुम्पी भनेर हिँड्न पर्ने परिस्थिति भयो। त्यो के भयो भन्दा यिनै एमाले र काङ्ग्रेसले धोका दिँदाखेरि यो परिस्थिति भएको। हेर्नुहोस्, राजा आज यो बाटोमा जान परेको। हेर्नुहोस्, उहाँको यो हविगत भएको। अब रवि लामिछाने पनि यिनै एमाले र काङ्ग्रेसले संयुक्त रूपमा धोका दिएर चाहिँ आज हिरासतको बाटो। हेर्नुहोस्, राजाले दरबार छोड्न परेको, रवि लामिछानेले घरबार छोडेर चाहिँ तपाईँको चाहिँ हिरासतमा बस्नु परेको। त्यस कारणले गर्दाखेरि यो चाहिँ केमिस्ट्री कतै अलि अगाडि क्या, यो सरकार गठन हुनुभन्दा अगाडि तपाईँलाई याद छ कि छैन, अहिलेको गृहमन्त्री रमेश लेखकजीले के भन्नुभएको थियो रोस्टममा उभिएर भन्दा, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्डजी अहिले तपाईँबाट धोका खाएकाहरू नै जो जो धोका खाएका छन् होइन, उहाँले एमालेतिर सङ्केत गर्नुभएको अनि काङ्ग्रेसतिर पनि सङ्केत गरेर हामी धोका खाएका खाएका मिल्यौँ भने त्यति बेला तपाईँको सरकार चाहिँ सग्लो रहन्छ भनेर भन्नुभएको थियो क्या त्यति बेला। अनि मैले ठ्याक्कै अहिले त्यो सम्झेँ क्या, काङ्ग्रेस र एमालेबाट धोका खाएका खाएका।